एउटा भनाइ छ, अति गर्नु अत्याचार नगर्नु। हो दर्शकबिन, यो भनाइ अहिले कर्णाली नदीमा भइरहेको प्राकृतिक स्रोत साधनको दोहनमा ठ्याक्कै मेल खाएको छ। प्राकृतिक स्रोत साधन हाम्रो सम्पत्ति हो, यसलाई बचाएर राख्ने हाम्रो दायित्व मात्रै होइन, हरेक नागरिकको कर्तव्य हो। यही प्राकृतिक स्रोत साधनमा गिद्धे दृष्टि लगाउनेहरूले अहिले नदीबाट ढुङ्गा, बालुवा र गिट्टीहरू जथाभावी उत्खनन गरिरहेका छन्। स्थानीय सरकार, वनका कर्मचारी र पत्रकारको टोली कर्णाली नदीमा जाँदा जे दृश्य देखियो ल हेर्नुहोस्, यो ट्र्याक्टरको मेला जस्तै देखिन्छ। नदीको बीच भागमा स्काभेटरको प्रयोग गरी ढुङ्गा निकाल्ने काम मात्र होइन, नदीको संरचना नै परिवर्तन गरिदिएका छन्। कर्णाली नदीमा आइइई गरेको ठाउँबाट मात्रै होइन, जथाभावी जहाँ पायो त्यहीँबाट ढुङ्गा निकाल्ने काम भइरहेको छ। यसरी मनपरी ढुङ्गा निकाल्ने हो भने नदी नै उच्च जोखिममा रहेको लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले बताउनुभयो।
हामीले पोहोर साल हामी निर्वाचित भएर आइसकेपछि जुन यहाँबाट चाहिँ दिनमा 500देखि 1000 टिप्पर ढुङ्गा के अरे 5 नम्बर प्रदेशमा जान्छ। एउटा नदीबाट एक दिनमा त्यति जानु भनेको धेरै ठुलो क्षति हो। यो बारम्बार हामीले समन्वय समितिमा छलफल गरेका छौँ, प्रदेश सरकारका मान्छेहरूलाई जानकारी गराएका छौँ र हामीले पालिकाहरूमा छलफल गरेका छौँ र यो अदालतसम्म पनि पुग्यो यो केस। अदालतबाट पनि हामीले मुद्दा जितेको अवस्था हो।
नदीबाट ढुङ्गा निकाल्ने ठेक्का रेखा निर्माण सेवाले लिएको छ। जानकी गाउँपालिकाले यसको अनुमति दिएको छ, तर अनुमति दिएको ठाउँभन्दा पनि मनपरी ढङ्गले ढुङ्गा, गिट्टी र बालुवा निकाल्ने काम भइरहेको जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप चौधरीले बताउनुभयो।
साँच्चीकै आज अनुगमन आउँदै गर्दा अनुमति अनुसारको काम चाहिँ नभएको देखियो। अलिकति व्यथित तरिकाले यहाँ उत्खनन भएको छ। जुन हिसाबले हामीले आइरहेको त्यो अनुसारको हामीले ठेक्का गरियो र उहाँ दुईजना अनुसारको यहाँ अलिकति नमिलेको देखिरहेको छ। यसलाई चाहिँ तुरन्तै हामी चाहिँ यसलाई चाहिँ ठेकेदार हामी बसेर र अन्य सम्बन्धित निकायहरूसँग सल्लाह गरी यसलाई चाहिँ के गरेर अगाडि बढाउन सकिन्छ, कारबाही प्रक्रियामा कि यसलाई अलिकति व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा हामी तत्काल बस्ने।
अनुमति पत्रमा लेखिएको भन्दा पनि बढी स्काभेटरको प्रयोग गरी कर्णाली नदीलाई दोहन गर्ने काम भइरहेको छ। एउटा ठेक्कामा मनपरी ढङ्गले नियम कानुनको धज्जी उडाउँदै नदीबाट ढुङ्गा, बालुवा र गिट्टीको निकासी भइरहेको छ। यो देशको सरकार चुपचाप मात्र होइन, कानमा तेल हालेर सुतेको जस्तै छ। कर्णाली नदीको ठेक्का नै रद्द गर्नुपर्ने डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख दीपक ग्यावलीको भनाइ छ।
ठेक्का प्रष्ट छ, सबैले देखिसकेको छ, ठेक्का बदल गर्नुको विकल्पै छैन।
जस्तो तपाईँहरू एक दिन आउनुहुन्छ अनुगमन गर्न, यो एक दिने अनुगमनले प्रभावकारिता देखिन्छ?
अब यसको विषयमा धेरै कुरा नगरौँ। स्थानीय तहले ठेक्का लगाउनु भएको छ, उहाँहरू अब ठेक्कामा उहाँहरूले पनि हामीले भनेको ठेक्काभन्दा फरक तरिकाले काम भएछ, उहाँहरूले हाम्रो नियन्त्रणभन्दा बाहिर गयो, हामी कारवाही गर्छौँ भन्ने कुरा आइसकेको छ होइन। त्यसकारण अब यसमा त धेरै बन्द गर्नुको विकल्प छैन।
अब बन्द गर्नुको विकल्प छैन।
यो देशको सरकारले हेरोस् कर्णाली नदीको अवैध ढुङ्गा निकासी। सुदूरपश्चिम प्रदेश सरकारले हेरोस् कर्णाली नदीको दोहनको खबर। दिन मात्रै होइन, रातिको समयमा समेत ढुङ्गा बेचेर करोडौं कमाउनेहरूले कमाई खाने भाँडो बनाएका छन् नदीलाई। यसरी दिनानुदिन नदीजन्य वस्तु दोहन हुँदै जाने हो भने भोलिको सन्ततिले यी वस्तुको उपयोग गर्न पाउने छैनन्। त्यसैले हामी सबै सचेत नागरिक जुटेर दोहन भइरहेको कर्णाली नदीलाई जोगाउनतर्फ लागौँ।